सबैलाई नमस्कार। आशा छ सबै राम्रो हुनुहुन्छ। Gives me immense pleasure to be present amongst all of you for this silver handover ceremony. As you are aware, the Government of India has undertaken the restoration and conservation work of this very important temple, which was damaged during the 2015 Gorkha earthquake. Adding to it, I'm very pleased to announce the handing over of 24 kilograms of silver for the construction of the asan of deity Seto Machindranath. I've been told that this temple was constructed way back in 10th century, and people from both Hindu and Buddhist community, they offer worship here. It is therefore a symbol of the great cultural connect that our two countries have. Before coming for this ceremony, along with Sakyaji, I had a round of the temple, and I could appreciate the intricate wood and metal work that this temple has, and we are undertaking the restoration of the same. I hope that this restoration will be completed within the stipulated time frame. As also, we are going to see the sthapna of the asan. If I am correct, it's on 23rd of Chaitya. 23rd of Chaitya. So, thank you all for giving this opportunity to me. And on behalf of Government of India, I commit that India will continue working with Government of Nepal to ensure the conservation and restoration of its important sites. Thank you all. Jai Hind, Jai Nepal.
तौल करिब 23 किलो 784 ग्राम रहेको र नेपाल राष्ट्र ब्याङ्कबाट खरिद गरिएको सो चाँदीको रकम करिब 39,50,000 भारत सरकारबाट सहयोग स्वरूप हामीलाई प्राप्त भएको थियो। यसै क्रममा अब सो चाँदी हस्तान्तरण कार्यक्रम सम्पन्न भएकोमा सो चाँदी हस्तान्तरण सम्बन्धी हाम्रो भारत सरकारलाई सम्बोधन गर्नलाई आर्य अवलोकितेश्वर सुधार समूहका अध्यक्षज्यू गुरुजी नीलकाजी शाक्यज्यूले आफ्नो रिमार्क्स।
यो अत्यन्तै सौहार्दपूर्ण रूपमा यो कार्यक्रम हामी अगाडि बढाउन पाइराखेका छौँ। यो आर्यअवलोकितेश्वर कनकज्योति महाविहार उपभोक्ता समितिको तर्फबाट यो मन्दिर जीर्णोद्धारको क्रममा जे जस्तो कुराहरू बनाउनु पर्नेछ त्यो कुराहरूको आवश्यकतालाई सहर विकासमा जुन आवश्यकतालाई उहाँहरूले राख्नु भएको छ त्यो मध्ये सबभन्दा महत्त्वपूर्ण करुणामयको गर्भगृहमा रहने यो आसन, यो मुख्य आसन नै हामीले बनाएनौँ भने यो मन्दिर जीर्णोद्धारको एउटा महत्त्वपूर्ण पाटो छुट्छ कि भन्ने कुरा चाहिँ हामी सबैले महसुस गरेर यसलाई चाहिने चाँदीको उपयुक्त व्यवस्थापन गर्नलाई जुन अनुरोध भएको थियो त्यो अनुरोधलाई हामीले सकारात्मक रूपमा अगाडि बढाएका थियौँ र यसमा भारतीय सरकारको तर्फबाट हाम्रो अनुरोधलाई जुन सहर्ष स्वीकार गरेर यो चाँदी उपलब्ध गराउने कार्य आज भएको छ, त्यसको लागि हामी भारतीय सरकारलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। I would like to thank our Commissioner from Ministry of India, from Indian government, Councillor Shri Avinash Kumar Singh ji, I would like to thank very much for this cooperation and coordination for completing this job, and we are handing over this silver here right now. अब यो अत्यन्तै महत्त्वपूर्ण चिज हो र यो विषयवस्तुलाई हामीले भर्खरै यहाँहरूको सामु हस्तान्तरण गरेका छौँ। अब यो राष्ट्र ब्याङ्कबाट प्रचलित भाउमा हामीले जुन चाँदी लिएर आएका छौँ त्यो र चाँदीको रूपमा आएको छ। त्यो चाँदीका गुणस्तर लगायतका कुराहरू त्यो चाँदीकै स्पेसिफिकेसनमा उल्लेख भएका छन् र यसलाई उपभोक्ता समितिको आफ्नो चाहिँ कमिटमेन्ट अथवा उहाँहरूको चाहना अनुसार यो जुन डिजाइन, जुन बुट्टामा, जुन साइजमा अब हामीले बनाउने हो त्यो कुरालाई हाम्रा उपभोक्ता समितिहरूको तर्फबाट निर्बाध रूपमा अगाडि बढाउनेछ र समय सीमाभित्र सम्पन्न गर्नको लागि उहाँहरू तदारुकताका साथ लाग्नुहुनेछ भन्ने मैले अपेक्षा पनि लिएको छु। र आगामी दिनमा सेतो मच्छिन्द्रनाथलाई जुन हाम्रो चाहना अनुसार, हाम्रो रीति तिथि अनुसार चाहिँ हामीले गर्ने कार्यक्रमका लागि यो विषयवस्तु, यो चाँदीको आसन तर्जमा हुनेछ भन्ने म विश्वस्त नै छु। किनभने यहाँ हामीले गरिराखेका कामहरूमा उपभोक्ता समिति हाम्रा गुरुजीहरूको तर्फबाट जे जति जुन किसिमले हामीसँग पहल सहयोग भइराखेको त्यो अत्यन्तै सराहनीय छ। यो कामलाई राम्रो, बलियो, गुणस्तरीय र समयमा सम्पन्न गर्नको लागि उहाँहरूले जुन किसिमको पहल गर्नुभएको छ त्यो अत्यन्तै अत्यन्तै सौहार्दपूर्ण, सराहनीय काम भएको छ। यो खबरदारी हाम्रो लागि पनि एउटा चाहिँ शिक्षा पनि हो र राम्रो पनि हो। यति सजग र सतर्क रहेर हामीले खबरदारीका साथ काम अगाडि बढाएनौँ भने हामीले गर्न खोजेका, हामीले बनाउन खोजेका चिजहरूमा गुणस्तरमा ह्रास हुन सक्छ भन्ने हिसाबले हामीले कुनै पनि कमी कमजोरी नहुने गरी यी निर्माण कार्यहरू, यी सर सामग्रीहरू बनाउनेतर्फ चाहिँ हामी एकबद्ध भएर लागेका छौँ। यसको लागि हामी विभागको तर्फबाट सबैलाई धन्यवाद दिन चाहन्छु। साथै आयोजना कार्यालयले जुन कामलाई यो निरन्तरताका साथ अगाडि बढाएको छ, विभागका निर्देशनको पालनासहित चाहिँ यो कामलाई पूर्ण गर्ने काममा चाहिँ अगाडि बढेको छ, त्यसको लागि पनि आयोजना टिमलाई पनि म धेरै धेरै धन्यवाद दिँदै आर्यावलोकितेश्वर करुणामयको कृपा सबैको मर्म हृदयमा रहोस्, बास रहोस् भन्ने यो शुभकामना सहित यो छोटो कुरा यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
यहाँहरू सबैले थाहा छँदैछ के त भन्दाखेरि श्री आर्यावलोकितेश्वर करुणामयको मन्दिर 2072 सालको महाभूकम्पबाट क्षति भएको कुरा यहाँहरू सबैमा अवगत नै हो। ती अवगत भइसकेपछि यसलाई चाहिँ पुनर्निर्माण गर्नको लागि हामीले हाम्रो टोलवासीहरू र हाम्रो आर्यावलोकितेश्वर सुधार समूहका तर्फबाट हामीले पहल गरेर भारतका प्रतिनिधिज्यूहरू, भारतका एम्बेसेडरज्यूहरूलाई समय समयमा यस कनकचैत्य महाविहारमा ल्याएर कनकचैत्य महाविहारमा स्थापित श्री आर्यावलोकितेश्वर मन्दिरको जीर्णको अवलोकन गराई भारत सरकारलाई यो अति नै महत्त्वपूर्ण, यो फेरि किन महत्त्वपूर्ण भन्दाखेरि गोरखनाथका गुरु मच्छिन्द्रनाथ भनेर भारतीय जनताहरूले पनि त्यत्तिकै सम्मानका साथ हेर्ने दृष्टिकोण राख्ने भएको हुनाले भारत सरकारले यो मन्दिर निर्माण गरिदिनु भयो भने राम्रो हुन्छ भन्ने किसिमको कुराहरू राखेर त्यो प्रोसेसलाई अगाडि बढ्दाखेरि भारत सरकारले पनि यो हामीले गर्नै पर्ने रहेछ भन्ने चाहिँ कन्भिन्स भइसकेपछि भारत सरकार र नेपाल सरकारको सम्बन्धलाई अझ राम्रो, नेपाली जनता र भारतीय जनताहरू धार्मिक सहिष्णुतालाई अझ मजबुत बनाउने किसिमले भारत सरकारले यो मन्दिर बनाउने निर्णय भयो। निर्णय भइसकेपछि यसमा लागत खर्चहरू सबै भारतले बेहोर्ने नेपाल सरकारले प्रतिबद्धता जनाउनु भयो। जनाइसकेपछि कन्स्ट्रक्सन टेन्डर भयो, टेन्डर भइसकेपछि सुरु भयो। तर सुरु हुँदाखेरि चाहिँ 2000 सन् 1923मा चाहिँ यो सिद्ध्याउनु पर्ने भनेर चाहिँ जुन सम्झौता भएको हो, तर त्यो सम्झौता आज 2025 भयो। तर ढिलो भए तापनि काम गर्ने बेलामा अलिअलि ढिलो हुने स्वाभाविक पनि हो। तर ढिलो भए तापनि पब्लिकहरूलाई यथास्थानमा श्री आर्यावलोकितेश्वर करुणामय यथास्थानमा राखेर पूजा गर्ने ठुलो आशा राखेको थियो। त्यो आशा अब चाहिँ के छ भन्दाखेरि केही दिनभित्रमा नै त्यो आशामा भरोसा, त्यो आशा चाहिँ साकार हुने भएको छ। अब श्री आर्यावलोकितेश्वर करुणामय जुन आसनमा विराजमान हुने आसनमा त्यो सम्झौता भित्रमा अघि पनि यहाँहरूलाई जानकारी दिइसकेको छ। के त भन्दाखेरि आसनमा राख्ने जुन चाँदीको बुत्ता कुनेर राख्नुपर्ने त्यो सम्झौतामा नभएको हुनाले फेरि चाहिने त्यो चाँदी ल्याउनुको लागि पनि धेरै कष्ट गर्नुपर्ने कुरा यहाँहरूलाई थाहा छ कि छैन, त्यो एक ठाउँमा छ। तर हामीले के प्रयास गरे भन्दाखेरि त्यत्रो भारत सहयोगबाट चाहिँ निर्माण भएको त्यो कार्यमा चाहिने यो एउटा सानो चाहिने के त भन्दाखेरि 40 लाख, 45 लाख अथवा 50 लाखै खर्च भए तापनि त्यो एउटा गर्न पायो भने राम्रो हुन्छ र नेपाली जनता र भारतीय जनताप्रति राम्रो सद्भावना चाहिने हुन्छ र नेपाल सरकार र भारत सरकारको मैत्री सम्बन्ध अझ राम्रो हुन्छ भन्ने किसिमले फेरि पनि भारतीय प्रतिनिधिज्यूहरूलाई, अविनाशज्यूहरूलाई, यहाँ चाहिँ परराष्ट्र सचिवज्यू आउनुभएको बेलामा पनि उहाँहरूलाई विशेष रिक्वेस्ट गरेर यो आसन ग्रहणमा चाहिँ चाँदी राख्नुपर्नेछ, त्यसकारण तपाईँहरूले पहल गरिदिनु भनेर विशेष गरिकन हाम्रो फर्स्ट सेक्रेटरीज्यूलाई विशेष हामीले आग्रह गरे बापत उहाँहरूको सहयोगबाट चाहिँ फेरि यो चाहिँ शुभ अवसर भयो। त्यो शुभ अवसरमा चाहिँ अविनाशजीको ठुलो महत्त्वपूर्ण भूमिका, त्यस्तै चाहिँ सहरी विकासको चाहिँ के त भन्दाखेरि हाम्रो मचङ्गाजीज्यूको पनि त्यतिकै महत्त्वपूर्ण भूमिका र चाहिँ प्रकाशजीको पनि त्यतिकै महत्त्वपूर्ण भूमिका भएको हुनाले श्री आर्यावलोकितेश्वर सुधार समूहको तर्फबाट भारतीय सरकारलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। भारत सरकारलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथै नेपाल सरकारका प्रतिनिधि सहरी विकासलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो धन्यवाद सिर्फ धन्यवाद मात्रै होइन, भारत र नेपालको मैत्री सम्बन्ध, भारतीय जनता र नेपाली जनताको मैत्री सम्बन्ध यसले झन् मजबुत गराउँछ भन्ने विश्वासका साथ म तपाईँहरूलाई यही भन्न चाहन्छु। आज धेरै कुरा गर्ने भन्दा पनि अब आउने सेतो मच्छिन्द्रनाथको रथयात्रामा यहाँहरू सबैलाई चाहिँ निम्तो दिएर चाहिँ यो सभ्य र भव्य तरिकाले जात्रा सम्पन्न गर्ने, त्यो जात्रा सम्पन्न भइसकेपछि फेरि भगवानलाई जात्राबाट ल्याएर चाहिँ पुनः मन्दिरभित्रमा ल्याउने, त्यो बेलासम्म यो चाँदी दिएको चाँदीको कार्य आज हिजोदेखि नै चाहिँ हामीले काम सुरु गरिराखेका छौँ। त्यो पनि चाहिँ चाँडैभन्दा चाँडो, छिटोभन्दा छिटो सम्पन्न गरेर भगवानलाई त्यो आसनमा विराजमान गर्ने जुन कार्यमा चाँदी दिनुभएकोमा भारतीय सरकार र विशेष गरिकन अविनाशज्यूलाई, फर्स्ट सेक्रेटरीज्यूलाई यो हाम्रो समूहको तर्फबाट र टोलवासीहरूको तर्फबाट र भक्तजनहरूको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु भन्ने चाहिँ के त भन्दाखेरि मेरो दुई शब्द यस्तै यहाँहरूबाट चाहिँ के छ भन्दाखेरि भारत सरकार र यो अविनाशजीले यो कार्यमा अरू चाहिँ यहाँ चाहिँ विभिन्न यो चाहिँ पूजा आजा गर्नुपर्ने हुन्छ, यो मन्दिर उद्घाटन गर्नुपर्ने हुन्छ। त्यो मन्दिर उद्घाटन गर्ने बेलामा चाहिँ हाम्रो धेरै पूजा हुन 10 दिनसम्म पूजा गर्ने हाम्रो प्लान छ। त्यो प्लान पनि मैले अविनाशजीलाई भनिसकेको छु र मलाई विश्वास छ अविनाशजी र चाहिँ सहरी विकासका प्रमुखज्यूहरू बसेर त्यो चाहिँ इनागुरेसनमा उद्घाटन गर्ने बेलामा 10 दिनसम्मको अविरल चाहिँ होम गर्ने बेलामा त्यसलाई पनि चाहिँ मध्यनजर राखिदिनुहुन्छ भने र आशा राख्दै तपाईँहरूसम्म बिदा माग्छु। फेरि पनि म अविनाशजीलाई मुरी मुरी धन्यवाद दिँदै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
नेपाल सरकारको चाहिँ राष्ट्रिय बिल्डिङ कोड अनुसार यसको स्ट्रक्चरल डिजाइन गरेर यसमा चाहिँ नि यो रेट्रोफिटिङको कार्य हाल भइरहेको छ। यसको अलिकति यसको हाम्रो करिब 9 करोडको लागत अनुमान रहेको र करिब करिब 6 करोडमा चाहिँ हामीले निर्माण व्यवसायसँग सम्झौता गरेर यो 77 सालबाट चाहिँ यो निर्माण कार्य भइरहेको छ। बिचमा केही विविध कारणले केही स्लो भए पनि पछिल्लो चरणमा अलि द्रुत गतिले काम भइरहेको देख्नु भएको छ र यसलाई हामी अहिलेसम्म चाहिँ करिब 75-80% यसको भौतिक प्रगति भइसकेको छ। यसलाई छिटोभन्दा छिटो सम्पन्न गर्नको लागि चाहिँ हामी एकदम दत्तचित्त भएर लागेको छौँ। मुख्य गरेर अहिले चाहिँ यो मुख्य मन्दिरको चाहिँ ठुल्ठुला कामहरूको रेट्रोफिटिङको काम सिद्धिएको छ, बिजुलीको कामहरू भित्रीको कामहरू सिद्धिएको छ। यो काठका उहरूलाई चाहिँ रङ लाउने, यसलाई चाहिँ संरक्षण गर्ने कामहरू भइसकेको छ। त्यस्तै अब अहिले चाहिँ यो मेटलको चाहिँ जुन चाहिँ यो धातुका उहरूलाई चाहिँ टल्काउने, त्यसलाई चाहिँ मर्मत गर्ने कामहरू भएको छ भने अब परिसर बाहिरको कामहरू पनि सुरु भएको छ। अब यो कामहरू गर्दै गर्दा तत्कालीन समयमा चाहिँ यो हामीले इस्टिमेट गर्दा चाँदीको जुन आसन भगवानलाई राख्ने मुख्य फ्रेम छ, त्यो आसन चाहिँ त्यति बेलाको लागत अनुमान समावेश नभएको र त्यहाँ भएको पुरानो चाहिँ अलिकति जीर्ण भएर त्यसलाई सोही अवस्थामा प्रयोग गर्नलाई चाहिँ अलिक कठिन भएको। अब फेरि अर्को चाहिँ यत्रो मित्र राष्ट्रको सहयोगमा यत्रो ठुलो संरचना भएको छ, हामीले त्यो चाँदीको लागि अन्त चाहिँ नि फेरि गर्नलाई त्यति उ नहुने हुनाले हामीले चाहिँ यहाँको समूहको विशेष गरेर लेखाजी दाईको अगुवाईमा चाहिँ हामीले यो भारत सरकारसँग हामीले चाहिँ यसको महत्त्वलाई चाहिँ देखाएर हामीले जुन प्रस्ताव गऱ्यौँ, त्यसमा विशेष गरेर काउन्सिलर अविनाश कुमार सिंहको निकै नै सहयोगको कारण यो चाहिँ नि सम्भव भएको छ। यो चाँदीको कार्य चाहिँ this would not have been possible without the highly positive support of the distinguished councillor Shri Avinash Kumar sir. So आज हस्तान्तरण गर्ने जुन चाँदी छ त्यसको चाहिँ हाम्रो भारत सरकारबाट नेपाली रुपियाँ 39,50,000 बराबरको चाहिँ नि रकम स्वीकृत भएको र त्यही रकमभित्र रहेर हामीले नेपाल राष्ट्र ब्याङ्कबाट सोझै करिब 23 किलो 784 ग्राम चाँदी चाहिँ हामीले खरिद गरेको छौँ र त्यो आज चाँदीको चाहिँ यहाँ चाहिँ स्थानीय समुदायलाई चाहिँ हस्तान्तरण गर्ने कार्यक्रम हो। त्यसपछि त्यसमा बुट्टा बुन्ने काम गरेर चाहिँ उहाँहरूले चाहिँ यो काम सम्पन्न हुन्छ। र अन्तमा आजको यस ऐतिहासिक सेतो मछिन्द्रनाथमा आजको यस चाँदी हस्तान्तरण समारोहमा यहाँहरू सबैलाई स्वागत गर्न पाउँदा चाहिँ खुसी व्यक्त गर्दै यो सदियौँदेखि कायम रहेको नेपाल भारत सम्बन्धलाई चाहिँ यो सानो उसले चाहिँ एउटा चाहिँ सम्बन्धलाई थप।